भर्खर आज आउनु भएन, तर कस्तो भोकाएको थियो नि
ए।
अनि त्यही हिसाबले पनि मगायो, फोन गरेर ल्यायो।
त। चिउरा दिए चिउरा पनि खान्छन् क्या,
ए, चिउरा पनि खान्छन्।
सबै खान्छ यिनीहरूले।
चिउरा पनि खान्छन्, भुजा पनि दिए।
तपाईँको अब खान नपाएपछि नि त्यो
बरु थोरै एनिमलहरूलाई कन्टिन्यू हेल्प गर्नुहोस् होइन। एक ठाउँमा देखाउनको लागि चाहिँ एक ठाउँमा जाने, फेरि भोलि त्यहाँ कन्टिन्यू नगर्ने गर्दाखेरि काहीँ डुप्लिकेसन हुने, काहीँ चाहिँ एनिमलहरू भोकै हुने अवस्था आउँछ।
कस्तो गरिरहेछन् बिचरा।
अँ।
अब आउँछ भोलि।
अब फेरि यो 3 दिन अगाडिदेखि चाहिँ अब यहाँ काठमाडौँ भ्यालीमा निषेधाज्ञा छ, त्यसले गर्दाखेरि फेरि मान्छेहरूको मुभमेन्ट कम भयो, उनीहरूले खाना नपाउने भयो।
घाउ पारेको छ, अनि घाउ बनाएको
दुई दिनमै एकचोटि आउँदा पनि राम्रै भयो। कस्तो भोकाएको थियो नि त।
अनि त्यही हिसाबले पनि मगायो, फोन गरेर ल्यायो।
चिउरा दिए चिउरा पनि खान्छन् क्या,
ए, चिउरा पनि खान्छन्।
सबै खान्छ यिनीहरूले।
चिउरा पनि खान्छन्, भुजा पनि दिए।
तपाईँको अब खान नपाएपछि नि त्यो
मैले हिजो भुजा लगाएर दिएको थिएँ, भुजा पनि मजाले खाए।
चामल त त्यो परेवाले चामल दिन्छ होइन, चामल त एउटा सबै खान नपाए त्यसोसम्म खान्छ थाल्छन्।
स्नेहाज केयरको एक्जिक्युटिभ डिरेक्टरको रूपमा काम गर्छु।
हाम्रो काठमाडौँ नेपालमा सबभन्दा टपै हो,
हजुर। स्नेहाज केयर चाहिँ यो एनिमल वेलफेयरको सेक्टरमा काम गर्ने अर्गनाइजेसन हो। हामी चाहिँ यो पशुपक्षीको अधिकारको लागि, उनीहरूको कल्याणको लागि चाहिँ अब यो ट्रिटमेन्ट, भ्याक्सिनेसन होइन, रेस्क्युहरू कामहरू पनि गर्छौँ र सेम टाइममा चाहिँ यो एनिमल लको लागि पनि एडभोकेसी।
सबै गर्छ उहाँहरूले।
एनिमल वेलफेयर एउटा अहिले एकदम नयाँ इस्यु हो होइन। अब नेपालमा चाहिँ ह्युमन राइट्सको, ह्युमन वेलफेयरकै कुराहरू पनि फुलफिलमेन्ट नभइरहेको बेलामा एनिमल वेलफेयरको कुरा गर्दाखेरि कतिपय अवस्था कति मान्छेहरूले पचाउनु पनि हुन्न होइन। हामीले चाहिँ तपाईँले भन्नुभएको जस्तै मान्छेहरूको लागि धेरै अर्गनाइजेसनहरू काम गरिरहेको छ, यो आवाजविहीन प्राणीहरूको लागि कोही पनि काम गरेको छैन। अर्को चाहिँ स्पेसल्ली काठमाडौँ यो सिटीमा, सिटी एरियाहरूमा चाहिँ यहाँ अब पर्यटकीय क्षेत्र पनि हो, धेरै पर्यटकहरू आउँछन् हाम्रो युरोप, अमेरिकाबाट, अरू ठाउँहरूबाट आउँछ।
मास्क यसो खोलिदिएन, मुख किन्नुहोस् न तिम्रो पनि
अनि यो सहरी सुन्दरतामा पनि बिरामी, रोगी, घाइते जनावरहरू होइन, त्यो कारणले गर्दाखेरि पनि यो सुन्दरता पनि घटिरहेको छ।
मास्क खोलिदिएन एकछिन।
त्यसले गर्दाखेरि यहाँको डग पपुलेसनलाई म्यानेज गर्ने, उनीहरूको वेलफेयरलाई चाहिँ प्रमोट गर्ने र सेम टाइममा चाहिँ एडभोकेसीको माध्यमबाट, एजुकेसनको माध्यमबाट चाहिँ मान्छेहरूलाई कम्पेसनेट बनाउने, एनिमलहरू पनि हाम्रो लाइफको अभिन्न पार्टहरू हो, उनीहरूको आफ्नो किसिमको भूमिका छ। तर कहिलेकाहीँ के हुन्छ भनेदेखि उनीहरूको चाहिँ नम्बरहरू बढ्दाखेरि चाहिँ त्यसले रोड एक्सिडेन्ट गराउने, त्यसै गरी कम्युनिटीमा विभिन्न खालको प्रब्लमहरू ल्याउने गर्छ। त्यो प्रब्लमलाई सल्भ गर्नको लागि चाहिँ हामीले यो एनिमल वेलफेयरमा काम स्टार्ट गरेको हो। र यहाँको चाहिँ अहिले अब यो आवश्यकता पनि हो, नेपालको उसमा चाहिँ एनिमल वेलफेयर आवश्यकता पनि हो। अहिले चाहिँ वान हेल्थको एउटा स्ट्राटेजी छ, यसमा चाहिँ यो एनिमल हेल्थ भनेको चाहिँ ह्युमन हेल्थ हो। जस्तो कि डगहरू हेल्दी भयो भने हामी चाहिँ हेल्दी हुन सक्छौँ, उनीहरू रेबिज भयो अथवा चाहिँ विभिन्न किसिमको जुनोटिक रोगहरूबाट ग्रसित भयो भने सेम टाइममा मान्छे पनि सेक्योर हुन सक्दैन, सुरक्षित हुन सक्दैन। त्यसैले गर्दाखेरि एनिमल वेलफेयरलाई चाहिँ ह्युमन वेलफेयरको एउटा पार्टको रूपमा हामीले बुझ्नुपर्छ।
यो हाम्रै जस्तो भनेर मैले फोन गरेपछि अब खान पाएन भने बहिनीले पनि गर्छ। हामीले त अब बेलुका बेलुका भएपछि यहीँको लागि हामी सबैलाई त मैले खुवाउनु सक्दैन होइन।
हजुर हजुर।
यहीँको अब 6-7 जना छ, 8-10 जना जति छ यहाँ। भरे बेलुका भएपछि खोली बनाएर खुवाउँछु, त्यति भए पनि राहत हुन्छ नि त होइन।
स्नेहाज केयर अहिले छैटौँ वर्षमा रन गरिरहेको छ। नेपालमा एनिमल वेलफेयरमा काम गर्नु र फन्डिङ म्यानेजमेन्ट गर्नु चाहिँ एकदमै यो चुनौतीपूर्ण कुरा हो, एकदम गाह्रो छ। र गभर्मेन्ट सेक्टरबाट एनिमल वेलफेयरको लागि लगभग जिरो फन्डिङ छ, कुनै पनि प्रोग्रामहरू छैन। हामीले चाहिँ यस्तै पशुपक्षीहरूलाई माया गर्ने मान्छेहरूबाट चाहिँ डोनेसनहरू कलेक्सन हुन्छ र त्यसै गरी हाम्रो जो फाउन्डर हुनुहुन्छ स्नेहा श्रेष्ठ, उहाँले चाहिँ जति पनि नपुगेको फन्डहरू हुन्छ उहाँले आफ्नो बिजनेसबाट, आफ्नो इन्कमबाट चाहिँ त्यो फन्ड म्यानेज गर्नुहुन्छ।
त मर्ला अब मेरो हातबाट त्यो भानी यहीँ खुट्टा मर्ने त मेरो हातबाट।
त्यसरी हामीले चाहिँ यसलाई रन गरिरहेको छौँ। अब यसको सस्टेनेबिलिटीको लागि चाहिँ हामीले लोकल गभर्मेन्टहरूलाई र हाम्रो जुन नेपाल सरकारलाई इन्भल्भ गराउनको लागि ट्राई गरिरहेको छौँ।
अहिले
अफकोर्स भोलि एनिमल वेलफेयर एक्ट आयो नेपालमा भनेदेखि गभर्मेन्टले त्यसमा चाहिँ केही प्लानिङ गर्छ र केही प्रोग्रामहरू राख्छ। अहिले चाहिँ त्यो अवस्था छैन। यस्तो छ, अब यो अहिलेको परिस्थितिमा भन्नुहुन्छ भनेदेखि चाहिँ एकदमै सबैजनालाई गाह्रो छ, धेरै मान्छेहरूको रोजगारी गुमेको छ।
संस्थाले लिएको छ।
जसले हामीलाई सपोर्ट गर्नुहुन्थ्यो, सहयोग गर्नुहुन्थ्यो, उहाँहरू पनि फाइनेन्सियली विक हुनुभएको छ यो अवस्थामा। त्यही यो अवस्थामा चाहिँ हामीलाई पनि फाइनेन्सियल म्यानेजमेन्ट गर्न एकदमै गाह्रो भइरहेको छ। तर पनि अफकोर्स हाम्रो इन्कम सोर्स भनेको चाहिँ डोनेसन्सहरू नै हो। कति मान्छेहरूले चाहिँ अब हामीलाई दिनुहुन्छ थोरै थोरै होइन, जति सक्नुहुन्छ आफ्नो औकात अनुसारको दिनुहुन्छ। नपुगेको चाहिँ अब अहिलेसम्मको अवस्थामा चाहिँ हाम्रो फाउन्डरले म्यानेज गरिराख्नु भएको। हाम्रो संस्थाको केन्द्रीय कार्यालय भैँसेपाटीमा छ, जहाँ चाहिँ हाम्रो एनिमल सेल्टर पनि छ। सेम टाइममा त्यहाँ 160वटा कुकुरहरू छ, 30-35वटा गाईहरू छ, रेस्क्यु गरेर लिएर गएको बाख्रा सुँगुरहरू पनि छ। हामीसँग अहिले 225वटा जस्तो एनिमलहरू छ। त्यहाँ चाहिँ हामी यो सडकको एनिमलहरूको, सामुदायिक जनावरहरूको उपचार पनि गर्छौँ, बन्ध्याकरणको कामहरू गर्छौँ, रेबिज भ्याक्सिनेसनको कामहरू पनि फिल्डमा गएर गर्छौँ। त्यसले गर्दा हाम्रो सम्पर्क कार्यालय चाहिँ भैँसेपाटी ललितपुर हो। अनि हाम्रो मोबाइल नम्बर छ, स्नेहाज केयरको फेसबुक पेज छ। यहाँहरूले स्नेहाज केयरलाई फेसबुकमा चाहिँ कन्ट्याक्ट गर्नु सक्नुहुन्छ। अनि हाम्रो चाहिँ info@snehacare.com चाहिँ हामीलाई इमेल पनि गर्न सक्नुहुन्छ। हामीले यो लकडाउनको बेलामा कन्टिन्यू गरेको थियौँ।
अस्ति लकडाउन खोले,
यो अस्ति यो बिचमा जुन लकडाउन खोल्यो नि, लकडाउन खोलेपछि हामीले बन्द गरेको, फेरि अब आजदेखि स्टार्ट गरेको भनेदेखि पहिला लकडाउनको बेलामा चाहिँ हामी तिनवटा गाडीमा डिफ्रेन्ट डिफ्रेन्ट रुटहरूमा गइरहेको थियौँ।
लकडाउनको 4 मिनट 4-5 मिनट
आज चाहिँ हामीले यो कस्तो रहेछ त, यो निषेधाज्ञाभन्दा पछाडि अवस्था कस्तो छ भनेर बुझ्नको लागि आजबाट स्टार्ट गरेको हो। अनि यो सेम टाइममा चाहिँ हाम्रो पेजहरूमा, हाम्रो मोबाइलमा चाहिँ मान्छेहरूबाट पब्लिकली गुनासोहरू आउँछ होइन, यहाँ चाहिँ स्टार्ट भइरहेको छ, एनिमलहरू भोकाइरहेको छ भनेर गुनासो आयो भने त्यो ठाउँमा हामी सम्बोधन गर्नलाई प्रयत्न गर्छौँ। तपाईँले भन्नुभयो जस्तै अफकोर्स एक ठाउँमा नजाने भएर, जस्तो यो हाम्रो पहिलाको पुरानो रुट भएको भएर हामीलाई इजी फलो गर्न इजी छ, हामी यहाँ आएर इन्ड गर्छौँ, त्यस्तै हामी पशुपति गएर इन्ड गर्थ्यौँ होइन। अब अहिले चाहिँ हामी यो सर्वे जस्तो हो, आजको लागि चाहिँ हामीले सर्वे जस्तो नै हो, कस्तो हुन्छ परिस्थिति थाहा छैन। एक हप्ताको लागि भनेको छ निषेधाज्ञा, एक हप्ता मात्रै हो भनेदेखि त्यति समस्या हुँदैन। फेरि यो कन्टिन्यू गयो भनेदेखि चाहिँ हामीले यसलाई कन्टिन्यू गर्नुपर्ने हुन्छ।
कन्टिन्यू गर्नुपर्ने।
जस्तो भृकुटी मण्डप चाहिँ हामीले डे फिफ्थदेखि, पहिला लकडाउनको डे फिफ्थबाट चाहिँ सुरु गरेको। पहिला हामीलाई थाहा थिएन यहाँको समस्याको बारेमा, जब हामीले यहाँको समस्याको बारेमा थाहा पायौँ त्यसलाई सुरु गरेको हो। कन्टिन्यू थियो इन्डसम्म, हामीले 104-5 दिनसम्म खुवायौँ। त्यस पछाडि चाहिँ यो लकडाउन खुल्यो अनि अब नर्मल भयो। उहाँ हामीलाई यहाँ कन्ट्याक्टको रूपमा हाम्रो यहाँको लोकल साथीहरूले हेल्प गर्नुहुन्थ्यो, उहाँसँग पनि हामीले कुरा गऱ्यौँ। यहाँ उहाँ हाम्रो टाइसन अङ्कल हुनुहुन्छ, उहाँले चाहिँ ल ठिक छ, अब पसलहरू पनि खुल्न थाल्यो, ठिकै छ, अब सर्भाइभ गर्न सक्छ भन्नुभयो। अनि फेरि अब अहिले के लाग्यो भनेदेखि त बन्द छ, मान्छेहरूको मुभमेन्ट छैन, यहाँ त यत्रो ठुलो नम्बरमा चाहिँ डगहरू छ, लगभग 100वटाभन्दा बढी कुकुरहरू यो कम्पाउन्डभित्र छ। त्यसले गर्दाखेरि फेरि हामीले यसलाई कन्टिन्यू गऱ्यौँ। अब यो एकपटक खुवाउने र अर्को पटक नआउने अवस्थाको लागि चाहिँ म के भन्छु भनेदेखि जोसँग जति रिसोर्सेस छ आफ्नो लोकल एरियामा बरु थोरै एनिमलहरूलाई कन्टिन्यू हेल्प गर्नुहोस् होइन। एक ठाउँमा देखाउनको लागि चाहिँ एक ठाउँमा जाने, फेरि भोलि त्यहाँ कन्टिन्यू नगर्ने गर्दाखेरि काहीँ डुप्लिकेसन हुने, काहीँ चाहिँ एनिमलहरू भोकै हुने अवस्था आउँछ। त्यसले गर्दाखेरि चाहिँ जो साथीहरूसँग कम रिसोर्सेस छ उहाँहरूले चाहिँ आफ्नो लोकल एरियामा ल म यहाँ यति दिनको लागि गर्छु भनेर कमिट गरेर गर्नुभयो भनेदेखि अरू ठाउँहरूमा चाहिँ भ्याकुम देखिन्छ, स्पेस देखिन्छ, त्यो ठाउँमा अर्को मान्छेले आएर हेल्प गर्छ। रजिस्टर अर्गनाइजेसनहरूको बिचमा हाम्रो कोअर्डिनेसन छ। हाम्रो चाहिँ यो एनिमल वेलफेयरमा काम गर्ने अर्गनाइजेसनहरूको छाता सङ्गठन छ, यो federation of animal welfare Nepal भन्ने। त्यो फेडरेसनको थ्रुबाट हामीले चाहिँ कोअर्डिनेट गर्छौँ अर्गनाइजेसनहरूको थ्रुमा। तर काठमाडौँ भ्यालीमा के छ भने युथ क्लब्सहरू छ, कतिपय ग्रुपहरू छ, एनिमल लभर ग्रुपहरू छ, उहाँहरूसँग चाहिँ हामीले कोअर्डिनेट गर्न अलिकति गाह्रो हुन्छ। कुनै बेला अब चिनेको ग्रुप्सहरू छ भनेदेखि यो एरियामा हामी गरिरहेछ अथवा तपाईँहरू त्यहाँ गइराख्नु भएको रहेछ, हामी जाँदैनौँ भन्नु पायो। कोही चाहिँ अब कन्ट्याक्ट नै हुँदैन, लोकल ग्रुपहरू हुन्छ अनि त्यहाँ चाहिँ डुप्लिकेसनहरू भइरहेको हुन्छ। डुप्लिकेसन इन the sense कि अब यो बेलामा त फरक फरक ठाउँको एनिमलहरूलाई निड छ नि त। Let's चाहिँ अब भृकुटी मण्डपमै अर्को दुईवटा ग्रुपले आएर खुवाइदियो र हामी पनि आयो भने त्यसको अर्थ हुँदैन होइन। अब यहाँ अरू कसैले गर्छ भने हामी अर्को ठाउँमा जान सक्छौँ हेल्प गर्ने ठाउँमा होइन।
त्यो अस्ति भनेको चिज पनि भनिदियो न, लु त्यो बाबु त कहाँ कहाँको मान्छेहरू आएछ नि, हामी खुवाउँछौँ न, कति दार्गी देखाएर आउँछ, कुनै यो किलागलको मान्छेहरू एक एक दिन आउँछ,
त्यो भएर चाहिँ मैले चाहिँ लोकल ग्रुपहरू जस्तो लोकल क्लबहरू त्यही त एनिमल वेलफेयरकोमा काम गर्ने ग्रुप्सहरू जति हुनुहुन्छ उहाँहरूसँग पनि हाम्रो कोअर्डिनेसन हुन सक्यो भनेदेखि चाहिँ राम्रो हुन्छ, धेरैभन्दा धेरै एनिमललाई हेल्प हुनसक्छ जस्तो लाग्छ।
तर उहाँले जस्तो खाना ल्याएको कुकुरले चाहिँ नि, कुकुरले हेर्नु न, तपाईँले यहाँ ल्याएको एकचोटि खान्छ, अरूले ल्याएको चाहिँ एकचोटि
तर अर्गनाइजेसनको हिसाबमा चाहिँ हाम्रो डुप्लिकेसन हुँदैन, अर्गनाइजेसनहरूसँग चाहिँ coordinate.
Thank you sir.
अर्कोको मान्छे जस्तै छ नि, उहाँले चाहिँ नि अस्ति धम्की पनि जस्तै आएको थियो अरे कहाँ कहाँको, जस्तै अब लोकल यहीँ लोकल बागबजारको जस्तै अब त्यो किलागलको सलागलको अलिकति बाल्टीमा लिएर आउँछ, उनीहरू त मिठो पनि हुँदैन खाना, त्यति कुकुरले पनि रुचाउँदैन। उहाँले त हेर्नुहोस् अब ल्याएपछि सब साफसुफ गरेर खानुहुन्छ। उहाँहरूको खाना तरिका नि अर्को हो, बनाउ मासु सासु अब के के कुकुरलाई मन पर्ने सामान सबै ल्याएर खुवाउने उहाँले। अनि कुकुरले समेतै खाँदैन अरूले ल्याएको, अब खानै नपाएपछि अलिअलि त खान्छ नि त, तर यो खाइरहेको यो उहाँले ल्याएको खाना खाइसकेपछि अरू कुकुरले पनि थाहा पाइसक्यो अरूले कुकुरले ल्याएको अरूले ल्याएको खाना चाहिँ खाँदैन रहेछ। बाटो बाटोमै तपाईँको त पहेँलो न पहेँलो बैसाने बेसार राखेर बनाएर ल्याएको पनि देखेँ हामीले होइन, धेरैचोटि हामीले कम्प्लेन पनि गऱ्यो। त्यस भए उहाँले पनि भन्यो कि बरु बाहिरको लागि हामी यहाँभित्र मैले जिम्मा लिएको म दिन्छु, म ट्राई गर्छु भनेर उनीहरूसँग कुरा गरेँ मैले। त्यतिको कहिले कहिले आउँछ, ए हप्तामा एकचोटि आउँछ, बाल्टीमा दुई चारजना त्यो आउँछ खुवाउँछ जान्छ, त्यो पनि त्यतिको खाँदै खाँदैन। अब यहाँले ल्याउनु तपाईँको पाँचै बाटो ल्याए पनि तपाईँको यहाँ लुटालुट गरेर पेटै यत्रो यत्रो भएर हुने गरेर खान्छ यहाँको कुकुरले, यहाँको उहाँले ल्याएको खाना यस्तो छ कुकुरको।
खान नपाउने पनि छ नि, यतापट्टिको उतापट्टिको कुकुरले आउनै दिँदैन।